नेपाल कृषि प्रधान देश, जनसंख्याको ठूलो हिस्सा यसैमा निर्भर रहेको छ। तर पनि खाद्यान्नमा मुलुक अझै आत्मनिर्भर हुन सकेको छैन। एकातिर परम्परागत कृषि पद्धति र अर्कातर्फ बाली नालीमा लाग्ने विभिन्न रोग किराका कारण कृषि उत्पादन बढ्न नसकेको ठम्याइ विज्ञहरूको छ। कृषिलाई आधुनिकीकरण गर्दै लैजानुपर्ने आवश्यकता त छँदैछ, त्यसमा पनि बाली संरक्षण गरी उत्पादन बढाउनु अहिलेको मुख्य चुनौती हो। यिनै चुनौतीहरूको सामना गर्न सरकारले कृषिलाई प्राथमिकता दिई बाली संरक्षणका लागि महत्वपूर्ण कार्यहरू गर्दै आएको छ। कृषि विभाग अन्तर्गतको बाली संरक्षण निर्देशनालयले अहिले कृषकहरूलाई खेतीबाली सपार्न र त्यसबाट धेरैभन्दा धेरै उत्पादन बढाउन एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि अपनाउन जोड दिँदै आएको छ।
किसानलाई स्ट्रेन्थेन गर्ने जुन किसानको समूहहरू छन्, किसानलाई नै यो आइपिएमको बारेमा, पेस्टको बारेमा, विषादीहरूको बारेमा जानकारी गराउनु भएको हुनाले अहिलेसम्मको प्रक्रिया हेऱ्यो भने वास्तवमा यो चाहिँ प्रभावकारी नै हो। यसलाई प्रोजेक्टलाई अब त्यो 2004 सालदेखि नै सुरु भएको हुनाले आइपिएम कन्सेप्ट पनि राम्रो किसिमले जिल्लाहरूमा पनि गइसकेको छ। दुई किसिमबाट गइरहेको छ। एउटा चाहिँ त्यही नर्वेजियन गभर्मेन्टको आर्थिक सहयोगमा एउटा सञ्चालन भइरहेको छ भने अर्को चाहिँ नेपाल सरकारकै भित्र पनि यसलाई इन्टरनलाइज गरेर प्रत्येक कृषि विकास कार्यालयहरू मार्फत चाहिँ पनि यो आइपिएम कार्यक्रमहरू गइरहेको छ कि त्यो अनुसार प्रायः चाहिँ धेरै जना किसानहरूसँग पुगिसकेको छ। किसानको सङ्गठन सङ्घ पनि बनिसकेको छ। किसानहरू पनि धेरैलाई हामीले तालिम पनि दिइसकेका छौँ, थुप्रैलाई तालिम दिएका छौँ आइपी सम्बन्धमा, किसानदेखि लिएर हाम्रो जेटीजेटीए र अफिसरहरूलाई पनि। त्यसले गर्दा यो नीतिगत रूपमा यसलाई चाहिँ नीतिगत रूपमा यो आइपिएमलाई स्ट्रेन्थन गर्ने र किसानको सम्म पुर्याउने भन्ने पनि छ र यसबाट उत्पादन भएका जुन छन् सामग्रीहरू त्यसलाई चाहिँ उपभोक्तासम्म पनि पुर्याउने भन्ने पनि कार्यक्रम छ। आइपिएमको सेवा पुर्याउनको लागि एउटा त कस्तो हो भने तपाईँको तालिम दिएर किसानहरूलाई नै आइपिएम सम्बन्धी तालिम दिएर उनीहरूको सङ्गठन बनाउने र उनीहरूलाई अब अझ पनि आफ्नै ठाउँबाट पनि कार्यक्रम सञ्चालन गर्ने भन्ने किसिमको प्रक्रिया सुरु भइसकेको छ र थुप्रै मैले अघि पनि भनिसकेँ धेरैजना किसान चाहिँ यस तालिम लिइसकेको छ र अझ चाहिँ यो तालिमलाई स्ट्रङ बनाउने हिसाबले पहिले सिजन वाइज थियो, अहिले चाहिँ यो वार्षिक हिसाबले एक सालको पुरै त्यहाँको क्रपिङ सिस्टममा मिल्ने हिसाबले पनि ट्रेनिङहरू भइरहेको छ। त्यस्ता कार्यक्रमहरू पनि छन् र त्यसपछि चाहिँ अरू आइएनजिओ एनजिओहरूले पनि यो आइपिएम कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, त्यसलाई चाहिँ पनि कोअर्डिनेट गरेर चाहिँ लिएर जाने भन्ने किसिमको कुराहरू पनि छन् र अब त्यो तालिम मार्फत र त्यसपछि जनचेतना जगाउने र आइपिएमलाई चाहिँ लिएर जाने भन्ने कार्यक्रमहरू पनि छ।
निर्देशनालयले कृषकहरूलाई सो प्रविधिबारे बेला बेलामा विभिन्न तालिम दिनुका साथै रोग किरा नियन्त्रण गर्न प्रयोग गर्नुपर्ने विषादीबारे पनि कृषकहरूलाई सुझाव दिँदै आएको छ।
कुनै पनि किरा हेर्नुहोस् जिरोमा आउँदै आउन्न, रोग पनि जिरो हुँदैन। बढी क्षतिलाई अलिक कम गर्न सकियोस् भन्ने उपाय हो र रासायनिक विषादी मात्रै किराका अचुक उपाय हुन् भन्ने मान्यतालाई हामीले परिवर्तन गर्नुपर्छ।
यो सिन्धुपाल्चोक जिल्लाको शिखरपुर गाविस हो, जहाँका किसानहरू यति बेला खुम्रे किराले मकै खाएपछि निकै पिरोलिएका छन्।
यो लाए नि मर्छ भन्छन् सबै, खुम्रेले हो यो रोग लाग्यो, खुम्रेले हो भन्छन्। अब खोर्सानी लाए नि मर्छ, आलु लाए पनि मर्छ, मकै छरे नि मर्छ, अनि तोरी छरे पनि पग्लक पग्लक जरा उक्किन्छ।
नेपालका पहाडी जिल्लाहरूमा प्राय जसो खुम्रे किराको प्रकोप बढी हुने गरेको छ। खुम्रे किरा नियन्त्रण गर्न समुचित ढंगले विषादी प्रयोग गर्नुपर्ने साथै जैविक विषादी प्रयोग गरेर पनि धेरै हदसम्म यसको नियन्त्रण गर्न सकिने भनाई विज्ञहरूको छ। यसका साथै बत्तीको पासो थाप्ने, खेतबारी बाँझो नराख्ने, खेतबारी सफा राख्ने जस्ता उपायहरू अपनाएर पनि खुम्रे किरा नियन्त्रण गर्न सकिन्छ।
जथाभावी विषादी हाल्दा यसले एकातिर पर्यावरणमा गम्भीर असर गर्दछ भने अर्कोतर्फ बाली नालीमा लाग्ने रोग किरामा विषादी पचाउन सक्ने क्षमता बढाउँदै लैजान्छ, जसले गर्दा विषादीको मात्रा हरेक वर्ष बढाउँदै लैजानु पर्ने बाध्यता उत्पन्न हुन सक्छ। यसै समस्यालाई दृष्टिगत गर्दै बाली संरक्षण निर्देशनालयले किसानहरूलाई बाली सपार्न जथाभावी विषादी प्रयोग गर्नुभन्दा जैविक विषादी प्रयोग गर्न जोड दिँदै आएको छ। यसै क्रममा निर्देशनालयले रोगकिरा प्रभावित जिल्लाहरूमा विभिन्न प्रकारका जैविक विषादी समेत वितरण गर्दै आएको छ। जैविक विषादीले रासायनिक विषादीले जस्तो तत्काल परिणाम नल्याए पनि यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम ल्याउने भएकोले सरकारले जैविक विषादीतर्फ किसानहरूलाई प्रोत्साहन गर्ने नीति लिएको हो। यसका साथै निर्देशनालयले जैविक विषादीबारे जनचेतना जगाउन विभिन्न समयमा किसानहरूलाई तालिम समेत दिँदै आएको छ। रासायनिक विषादी भनेका बिख हुन्, यी औषधि होइनन् भन्ने जानकारी किसान बीच ल्याएको छ।
खुम्रे किराको लागि चाहिँ जैविक विषादी अत्यन्त उपयोगी छ। तत्कालै यसको निराकरण नभए पनि केही हदसम्म पछि यसले निराकरण गर्न सकिन्छ। कुनै पनि जीवहरूलाई चाहिँ तत्कालै नाश गर्न सकिँदैन, 100मा यसको केही पर्सेन्ट घट्दै जान्छ र हामी कृषकहरूले चाहिँ गोठे मल सुधार गरेर अनि विभिन्न विषादीहरूलाई कम गर्दै लगेर रासायनिक मललाई कम गर्दै लगेर उपयुक्त गोठे मललाई प्रयोग गऱ्यौँ भने यसको केही मात्रा घट्दै जान्छ भन्ने लाग्यो हामी कृषकहरूलाई।
रासायनिक विषादीको विकल्पको रूपमा जैविक विषादी प्रयोग गर्नुपर्नेमा विज्ञहरूले जोड दिँदै आए पनि पूर्ण रूपमा यसको विकल्प भने अझै तयार भएको छैन। त्यसैले सरकारले कृषकहरूलाई विषादीको न्यायोचित प्रयोग गर्नुपर्नेमा जोड दिँदै एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि आईपीएम लागू गरेको हो। देशका करिब 63वटा जिल्लामा एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि आईपीएम लागू भइसकेको छ र 17 जिल्लामा यो कार्य सघन रूपमा छ। विषादीको न्यूनतम मात्रा मात्रै प्रयोग गरी पर्यावरणका अन्य सहभागीहरूलाई असर नपुर्याउने तरिकाले खेतीबाली लगाउने पद्धतिलाई एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि आईपीएम भनिन्छ। यसको अतिरिक्त बालीलाई क्षति पुर्याउने शत्रु किराहरू खाएर बाँच्ने शिकारी र फाइदाजनक किराहरूको संरक्षण गर्दै स्थानीय रूपमा पाइने वानस्पतिक विषादीबाट रोग किराको नियन्त्रण गर्ने पद्धति आईपीएम हो। विषादीको प्रयोग अधिक मात्रामा गर्दैमा किरा र बालीनालीका रोग एवं झारपात नियन्त्रण गर्न सकिन्छ भन्ने होइन, बरु यसबाट किराहरूमा प्रतिरोधित क्षमताको विकास हुने र पुनः तिनीहरूको संख्या वृद्धि भई बाली नालीलाई व्यापक क्षति पुर्याउँछ। त्यसैले विषादी प्रयोग गरेर किराहरू पुरै सखाप पार्ने भन्दा किराहरूलाई बालीमा क्षति पुर्याउन नसक्ने अवस्थामा सीमित राखी बाली संरक्षण गर्नु अहिलेको आवश्यकता हो। एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि अपनाउन सकिएमा उत्पादन मात्रै वृद्धि नभई यसले वातावरण संरक्षणमा पनि टेवा पुर्याउने विज्ञहरूको भनाइ छ।
कृषकले अत्यन्तै माया गर्ने कार्यक्रम थुप्रै कृषिका कार्यक्रम मध्ये एउटा आइपिएम कार्यक्रम हो र यो कार्यक्रमको प्रभाव अरू उत्पादनमूलक कार्यक्रमको तुलनामा तत्काल देखाउन नसकिने जस्तो, अर्थात् तत्काल यसको प्रभाव नदेखिने भएको हुनाले हामीले जस्तो 1 2 3 भनेर यसको उत्पादन जस्तै हामीले भन्न सकिने अवस्था होइन। तर यसको प्रभाव खास गरी रासायनिक विषादीको जथाभावी प्रयोगको न्यूनीकरणका सन्दर्भमा स्वास्थ्य कृषि उत्पादन।